स्थानीय तहको निर्वाचन नजिकिएसँगै देशभर मुलुक संघीयतामा गएपछि पहिलो पटक भएको स्थानीय निर्वाचन पछिको यो 5 वर्ष कार्यकाल कस्तो रह्यो भनेर समीक्षा भइरहेको छ। विगतका करिब 4000 स्थानीय निकाय अहिले 753वटा स्थानीय तह बनेका छन् र यी 753वटै स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार बनेका छन्। मुलुक संघीय व्यवस्थामा गएपछि स्थानीय सरकार सञ्चालनको काम आफैमा अवसर र चुनौतीपूर्ण थियो। संघ, प्रदेश र स्थानीय तह आपसी समन्वय, सहकार्य र सह अस्तित्वको आधारमा चल्नुपर्ने संवैधानिक प्रावधान छ। तर पछिल्लो 4-5 वर्षको मूल्याङ्कन गर्ने हो भने स्थानीय सरकार संविधानकै सुन्दर र शक्तिशाली सरकार बन्न पुग्यो भने प्रदेश र संघ सरकार अराजक र गैर जिम्मेवार तथा अस्थिर बन्यो। संविधानमा सबैको काम, कर्तव्य र अधिकार स्पष्ट छ। ओडा अध्यक्षदेखि देशको प्रधानमन्त्रीसम्मले के के गर्ने भनेर संविधानले नै भनेको छ। तर जनताको हितका लागि दत्तचित्त भएर काम गर्ने सरकार स्थानीय सरकार मात्रै बन्यो। सबैजसो स्थानीय तह संविधान कार्यान्वयन गर्ने मामिलामा अब्बल साबित भएका छन्। स्थानीय सरकारले कानून निर्माण गर्नेदेखि जनताको घर दैलोमै पुगेर सुख दुःख बुझ्ने गरेका छन्। अधिकांश जनप्रतिनिधिहरू आफ्नो बुद्धि, विवेक र स्रोत साधनले भ्याएसम्म जनताको सेवामा खटिएका छन्। शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास जस्ता जनतासँग प्रत्यक्ष सरोकार रहेका क्षेत्रमा स्थानीय सरकारले गरेको काम अपवाद बाहेक प्रशंसायोग्य छ। नयाँ व्यवस्था, नयाँ संरचना र नयाँ जनप्रतिनिधि भएर पनि प्रदेश र संघ सरकार सत्ताको लुछाचुडीमा रुमलिँदा स्थानीय सरकारहरूले भने अविचलित भएर काम गरे। प्रदेश र केन्द्र सरकारमा रहनेहरूको ओहदा ठूलो हो भन्नेहरूलाई उनीहरूको गैर जिम्मेवार हरकतले गिज्याइरहँदा सानो ओहदामा बसेर स्थानीय तहले तुलनात्मक रूपमा जनताको मन जितेको छ। स्थानीय सरकारले चुनौतीका बीच पनि राम्रो काम गर्न सक्नुको मूल कारण हो 5 वर्ष कार्यकालभरि काम गर्न पाउने संवैधानिक व्यवस्था। यसैबाट थाहा हुन्छ कि अस्थिर राजनीतिले देशमा सधैँ भाट भैलो मात्रै हुन्छ भनेर। त्यसैले कुनै पनि सरकारलाई काम गर्नका लागि स्थिरता जरुरी छ भन्ने सन्देश पनि स्थानीय सरकारको काम कारबाहीले दिएको छ। 2072 सालको शक्तिशाली भूकम्पले प्रभावित स्थानीय तहहरूले त झन खुल्ला आकाशमुनि टेबल र कुर्सी राखेर काम थालेका थिए। अधिकांश स्थानीय तहमा कर्मचारीहरूको अभाव थियो। धेरैजसो नगरपालिकाहरूमा न एम्बुलेन्स न खानेपानी खासै सुविधा थिएन। तर झट्ट हेर्दा सानो विषय लागे पनि स्थानीय सरकारले हिजो सिटामोल किन्न नागरिकहरूले जिल्ला सदरमुकाम धाउनुपर्ने अवस्थाको अन्त्य गरेका छन्। किसानले घर नजिकैको सरकारबाट बिउ, सिंचाई र उत्पादित वस्तुको बजार पाउन थालेका छन्। कोरोना जस्तो महामारीमा स्थानीय सरकार हुँदैन थियो भने देशले अकल्पनीय क्षति बेहोर्नु पर्दथ्यो। त्यसैले नजिकिँदै गएको स्थानीय तहको निर्वाचनमा जनताले आफ्नो गाउँघर, आफ्नो सहर कस्तो बनाउने भन्ने जिम्मेवारी कुन उम्मेद्वारलाई दिने भन्ने विषयमा सुझबुझपूर्ण ढंगले निर्णय लिन जरुरी छ। आफ्नो घर नजिकैको स्थानीय सरकारलाई शक्तिशाली र जिम्मेवार बनाउन जरुरी छ। प्रदेश र संघ सरकारमा आउने व्यक्ति घुमीफेरी रुम्जाटार भने जस्तै हिजोकै झगडालु र पद लोलुपहरू आउने निश्चित छ, जसले फेरि पनि जनताका सवालभन्दा आफ्नो पद प्रतिष्ठाका लागि काम गर्नेछन्। तर स्थानीय सरकार जनताको सरकार हो, उसले जनताका लागि काम गर्नेछ भन्ने तथ्यहरूले प्रमाणित गरेको छ। उसो त स्थानीय तहमा भ्रष्टाचार नभएको होइन, केही जनप्रतिनिधिहरू अकर्मण्य पनि बने, केही जनप्रतिनिधिहरूका हरकतले स्थानीय सरकार बदनाम पनि छ। तर यी अपवाद बाहेक जनताको दैनिकीसँग जोडिएका विषयमा होस् वा जनतालाई विकाससँग जोड्ने मामिलामा स्थानीय सरकारहरूले डटेर काम गरेका छन्। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।